गर्दैछु, रुक्नु ल, 2 मिनट कुर्नु ल।
2 मिनट कुर्छु, त्यो 2 मिनट मैले हजुरको त्यो मान्छेलाई 4 किलोमिटर टाढाबाट लिन आएको हो होइन।
तपाईँले
उहाँहरूले मैले भनेको कुरा अलि मजाकमा लिनुभएछ गाइज होइन।
कति भनेछ ब्रदर उसले?
उसले भनेको त कति 360 कति थियो,
300 होइन है, अब 200 कति भनेको त, 280 कति।
कति रे 200मा यहाँबाट उहाँ आउनु त 450 रुपियाँ भइसक्यो हजुरको। हजुरको 450 रुपियाँ भएको छ।
भ्लग बनाउने ट्याक्क चल्दिने होइन।
चल्दैन ब्लग बनाउनु चल्दैन। आउनु
दुई चारजना सब्सक्राइबर पनि बढ्छ, आफ्नो नाम छ भने भनिदिनु।
ल ल, म उहाँलाई भन्छु सबै कुरा। तिमी अनि अगाडि नै बुक गरेर 5 मिनट अगाडि 10 मिनट अगाडि बुक गरेर हिँड्नु पर्दैन, यस्तो ढिलो हुने मान्छे।
तपाईँलाई मैले मुनिबाट जाउँ भनेको
मुनि न माथि जता। ओहो ढिलो भइसक्यो होला यार, हेत्तेरिका 5 मिनट त म घरमै अल्मलिएँ यार। जानुपर्ने धेरै टाढा हो, टाढा धेरै टाढा रे, 1.5 किलोमिटर टाढा हो। एकछिन लुकिङ दिनुपर्छ केटा हो यहाँ बसेर म्यापलाई। ओए यहाँबाट त 4 किलोमिटर देखाउँछ त यार, पछाडि नै हो जस्तो लाग्यो यार। ल गाइज अब उतै भेटौँला है। मेरो फर्स्ट राइड भइसकेको छ, म निस्किसकेँ हाम्रो सरलाई लिनलाई। थेटमा टेक्ने हतार हतारमा ग्लोभ्स ल्याउनै बिर्सेछु यार। ओए कस्तो टाउको पनि दुख्यो मेरो त एक्कासी यार, घाम यस्तो छ अनि ओए अब डढेर सत्य नाश हुने भयो त मेरो हात त यार। थेत्तेरिका अब नयाँ अर्को के किन्नु अलरेडी घरमा हुँदा हुँदै। होस् अब डढे नि डढोस्, अब आज जति डढ्छ डढ्छ, भोलिदेखि फेरि भइहाल्छ नि होइन। विष्णुजी मै हो, बाँसबारी होइन त? ल आउनु।
फोन उठेको रहेछ है, फोन उठेको रहेछ होइन?
हजुर मेरो के फोन गर्नुभएको थियो हजुरले?
होइन तपाईँले गरेको रहेछ।
ए अँ अघि गरेको थिएँ एकचोटि। ल जय श्री कृष्ण, जय भगवान्। माथि यस्तो झन्डा सन्डा हालेर कस्तो दामी देख्यो नि, तर झन्डा अलि पातलो भयो। गाइज पाटन कृष्ण मन्दिर, म पाटन पुगिसकेँ। पाटन भित्रबाट पो एम्बुलेन्स आइरहेको छ त, कसलाई के भयो बे? भित्र त गाडी निषेध हो नि त, हुन त होइन। Cause is this all heritage site. Lalitpur समाप्त, अब म काठमाडौँमा प्रवेश। गाइज यो हो पाटन पुल, पाटन पुल, पाटन र शङ्खमूल जोड्ने पुल हो क्या यो चाहिँ। अस्ति यो पुलमा मैले कसले हो गाडी नै चलाइदिएको देखिरहेको थिएँ, एउटा भिडियो खुब भाइरल भइरहेको थियो त्यो। अलिअलि चिसो चिसो महसुस भयो त यतातिर त। यहाँ के हुँदैछ गोप्पेमा? अगाडि दाइको साइकलै पुरै दोकानै, साइकलमै दाइले पुरै पसल बोकेर हिँड्नु भएको रहेछ अनि। ए दाइको पसलले डिस्टर्ब गर्यो। ल ओए होए होए होए, भिटा मिल्क बिस्किट। दाइलाई गाह्रो भइरह होला के, अब त्यहाँ हरन सरन हान्ने कुरो हुँदैन, बिस्तारै जाने हो। अँध्यारो छ नि यहाँनिर। यो खोलाको किनारै किनारै हिँड्न त रहर लाग्छ होइन, हरियाली पनि छ, सफा पनि छ, तर यस्तो गनाउँछ क्या यो। पानी परेको बेला त खासै फरक पर्दैन, सबै बगाउँछ। अहिले चाहिँ सबै बगाएर लिएर आएको त्यो स्टक होला त्यहाँ, त्यो हुनाले यस्तो गनाइरहेछ नि यो खोलो। ए होए थै, सास फेर्न नि गाह्रो। आयो यहाँ विश्वको सबैभन्दा होचो पुल। दाइ टाउको तल गर्नु होला है, यहाँ त ठोकिन्छ। अँ भेट्छ यी, हेर्नु न मजाले, यी हातले भेटिरह। अनि धेरै होचो छ क्या यो। विश्वको सबैभन्दा होचो पहिलो पुल, यो रातो पुल चाहिँ विश्वको सेकेन्ड। यहाँ पनि तल गर्नु है, यहाँ पनि ठोकिन्छ। ओ यो त पहिलो झन्, त्योभन्दा यो होचो छ नि अझै, यो पहिलो त्यो दोस्रो। यतै हो नि होइन? सोध्नु यतैतिर हालिदिइसक्नु भयो?
हाल्दैछु मैले तपाईँलाई।
ए ल ल ल हस् धन्यवाद। दाइले झर्नुभन्दा अगाडि नै बाटोमै पैसा हालिदिइसक्नु भएको थियो कि मलाई, बाटोमा बस्ने बेलै नम्बरमा सेवा गरिदिनु भएको थियो। ल गाइस फर्स्ट राइड कम्प्लिट। मेरो हात त पुरै डढेर सत्य नाश होला जस्तो छ त यार। ओए ला ठ्याक्क रेड पनि भइदिरहेको रहेछ।
म ऊ त्यहाँ भित्रपट्टि गएर बस्नु पऱ्यो जस्तो लाग्यो है। तेल पनि हाल्न जानु पऱ्यो, कतातिर छ। आम्मामामामामामा, राइड त एसएफ भयो, तर नभनौँ अब अहिले थाहा पाइहाल्नुहुन्छ कहाँ जाने भने चन्द्रगिरी जानु पऱ्यो गाइज। म यहाँ वसुन्धराबाट, ए वसुन्धरा सर बाँसबारीबाट। हेलो
हेलो
हजुर, लोकेसनमा बस्नु है, म आउँदैछु,
हेलो।
म आउँदैछु, बस्दै गर्नु भने के भाइ। जाने तिमी नै हो नि होइन? तिमी नै हो नि, त्यही त यहीँ रहेछ ब्रो। अनि ल यहाँबाट कति किलोमिटर छ केटाहरू गयो, म नेभिगेट गर्छु ल। बबालै होला क्या यहाँबाट, केही नै 20 किलोमिटर जस्तो होला, 16 किलोमिटर रहेछ यहाँबाट। ल जाऊँ होइन? ल तेरिका रेनकोटभित्रै ग्लोभ्स हालेर ग्लोभ्स खोजे खोजे अघिदेखि मम्मा नै। अहिले के भएर बिजाउँछ भनेको त भित्र यस्तो हात त अनि बचेन अब यति भएपछि। लु दामी, थेत घामले मार्ला जस्तो भइसक्यो। त्यही भने जाम खोल्ने कति बेला, हेत्तेरिका बर्बाद भयो त यार गर्मीले अरूभन्दा पनि। ए स्वयम्भू दर्शन गरौँ, कस्तो यो गाडीले छेकिदियो यार। ल हेर्नुहोस् टिलिक्क टल्केछ गुम्बाहरू, के भन्छ खै यसलाई, यसलाई के भन्छ थाहा भएन। कता हो सिटी हानेको चाहिँ? जाउँ न होइन, जानु त हो नि अब, रोकेको त कसैले छैन। ल हेर्नु माथिको भगवान् गौतम बुद्धले मजाले हेरिराख्नु भएको, मान्छे मान्छे यहाँ त जहिले यस्तै भिडै भिड भने। कलङ्की अन्डरपास, तलबाट गाडीहरू हिँडेर यहाँबाट छिराइदिउँ। ब्रेक पो फेल भइरहेको रहेछ यार, थेत्तेरिका थिचेको थिचेको गरेको मैले यार, यसको ब्रेक पनि चेन्ज गर्नुपर्ने भइसकेको छ। ल चन्द्रगिरी हिल्स, ए भाइ मस्त घुम अब, बुझ्यौ, मस्त घुम। अघि तिमीले मलाई कति 350 रुपियाँ दिएको थियौ होइन? अनि त्यसपछि गएर हाम्रो टोटल फेयर कति थियो? 265, 265 थियो।
265।
अब तिमीसँग मैले धेरै लिइनँ, 105 रुपियाँ मात्रै एक्स्ट्रा लिएँ ल, त्यहाँबाट यहाँ आएको ल्याऊ भएन। ल राम्रोसँग घुम, त्यो नम्बर मेरो छँदैछ, 1-2 घन्टामा एटलिस्ट घुमेर सकिसकेपछि मलाई फोन गर, अनि सँगै जाउँला फेरि है। ल टिकट उताबाट हुन्छ केबल कारको।
यतै घुम्छु अनि एकछिनमा जान्छु
ए एकछिन घुम्छौ बरु, माथि चाहिँ जाउँ न, यस्तो दामी मौसम छ, माथि मजाले घुम, अनि साँझतिर आएर चाहिँ बरु यतातिर टक्क।
माथि चढेर चाहिँ।
अँ चिसो पनि हुन्छ माथि, मजा आउँछ। ल भाइ ल है, ल ल ल राइड कम्प्लिट। ए मान्छे यति धेरै रहेछ ल, यहाँबाट मान्छेहरू लिएर जानु पाउँछ कि नै, पाउँछ कि नै। म त उता अगाडि बसेर लुकिङ दिन्छु। यहाँ त सायद बाइक रोक्न मिल्दैन होला, ट्याक्सीहरू त रोकिरहेको रोक्नु त। ऊ त्यहाँ अगाडि हाम्रो एकजना राइडर हुनुहुँदो रहेछ त्यहीँ। ला होइन छैन हो र, मान्छे त टन्नै छ त, अनि जान्ला होइन होला फेरि यिनीहरू हो। ल एकछिन नागढुङ्गा पुलिस स्टेसन, आमामा म वहाँ जानुपर्ने भयो, सोनाली रे। म त गइदिन्छु। अँ हेलो,
दाइ हजुरले रिसिभ गर्ने मान्छेको नम्बर लिनु त।
नम्बर लिनुभन्दा नि नम्बर यसमै म्यासेज गरिदिनु, म वहाँ।
म तपाईँलाई नम्बर सेन्ड गरिदिन्छु ल, हजुरले रिसिभ गर्ने मान्छेको।
ए ल ल ल म पुगेपछि फोन गर्छु, ल गरिदिनु। नागढुङ्गा चेक पोइन्ट नेरी हो।
अँ पुलिस चेक पोस्टमै हो।
ए ल ल ल ल, ए ल ल ल ल ल, म त्यो माथि के अरे चन्द्रगिरी केबल कार यहाँनिर छु, मलाई के अरे टाइम लाग्छ, म आउँदैछु भनिदिनु न।
ल ल, कति टाइम लाग्छ?
लाग्दैन 5-7-10 मिनट जस्तो।
अलिक चाँडो गरिदिनु ल, 10 मिनट पो लाग्छ अरे।
ए होइन अब त्यति त लागिहाल्छ नि, यति टाढा छु अनि तपाईँको अर्को बोलायो नि त्यही हो, म आउँदैछु ल राख्नु।
ल ल छिटो गर्नु ल ल।
त्यत्रो टाढा लिन जानुपर्छ अझै।
ल गाइज उतै भेटौँला अब। ल म हात पनि ठ्याक्कै घर मात्रै पहुँचाएर रहेछ यार। ओए कस्तो डेन्जर, हे त्यो घर त बगाउँछ त पहिरोले त अब त अर्को पानीमा त। आमै खै त यार, हत्तेरिका पुगेको 10-15 मिनट भइसक्यो। अघि झन् छिटो छिटो गरेर आउनु त ढिलो हुन्छ भन्ने, अहिले आफूले ढिलो गरिदिने। न फोन उठ्छ, 4-5 चोटि फोन गरिसक्यो, फोन पनि उठ्दैन यार। जाने हो कि होइन?
म गर्दैछु, रुक्नु ल, 2 मिनट कुर्नु ल।
2 मिनट कुर्छु, त्यो 2 मिनट मैले हजुरको त्यो मान्छेलाई 4 किलोमिटर टाढाबाट लिन आएको हो होइन। हेलो
उठाएन भने क्यान्सल गरिदिनु। सरी दाइ, अब के भन्नु, म यहाँ पर छु यता।
सरी, अब सरी भनेर हुँदैन, हजुरले मेरो वहाँबाट यहाँको पैसा चाहिँ हालिदिनुपर्छ, नत्र हेर्नु म भ्लगिङ गर्ने मान्छे हो।
रुक्नु ल, म कल गर्छु।
सुन्नु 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 मेरो कुरो, म भ्लगिङ गर्ने मान्छे हो, मेरो टिकटक सिकटक म आइडी साइडी छ सबै, हजुरको नम्बर यहाँ क्यामेरामा रेकर्ड भइरहेको हुन्छ होइन।
हजुर
मलाई कि त पैसा हालिदिनु पऱ्यो वहाँबाट यहाँ आएको हजुरले, होइन भने त्यो मान्छेलाई सम्पर्क गराइदिनुपर्छ, नत्र झ्याउ हुन्छ। हेर्नु
हुन्छ, एकछिन म कल गर्छु हजुर, रुक्नु ल।
ल छिटो छिटो गरिदिनु ल, झ्याउ हुन्छ। कहाँ छोड्छु यार, 5 किलोमिटर टाढाबाट मान्छेलाई बोलाएर अनि यहाँ आएर अहिले सरी भन्नु पाउँछ। अनि पैसा ठुलो कुरो भएन कि, उहाँदेखि यहाँ बोलाउनु किन बोलाउनु त नि नजाने भएपछि मान्छेमा घाम घाममा यस्तो घाममा उहाँदेखि 5 किलोमिटर माथिदेखि आएको छु कि म उहाँ त्यो के अरे केबल स्टेसनबाट भयो, अनि यहाँ पुगेर सरी दाइ रे। अनि अघिसम्म फोन उठिरहेको थियो कि म ऊ त्यो तल आउन्जेलसम्म के अरे दाइ एक ल म आइहालेँ भनेर म यहाँ आएर बसेँ, 15 मिनट भइसक्यो अहिलेसम्म आउँदैन यार। हेलो तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भने म यत्रो आधा घन्टा भइसक्यो आएर फोन गरेको छु, केही रेस्पोन्स दिनुपर्छ नि हत्तेरिका।
कहाँ हुनुहुन्छ ब्रदर? ल म आउनु लागेको छु नि, त्यो पुलिस चौकीले बस्नु त म आउँदैछु।
पुलिस चौकीनेरि म पुगेको आधा घन्टा भइसक्यो, म हजुरलाई कुर्दा कुर्दा। अनि
ल म आउने एकछिनमा त ल म आएँ।
ल छिटो छिटो आउनु ल। अहिले भर्खर मैले म्यासेज पठाएँ नि त, म्यासेज पठाएपछि अनि बल्ल उताबाट आयो क्या रेस्पोन्स, टिकटक सिकटकमा हालिदिन्छु भिडियो हालिदिन्छु भनेपछि अनि बल्ल ल आउनु नि त, म पुगेँ अरे। म टोक्ने यति नगरे त हुँदैन क्या गाइज, बुझ्नुभयो नि। मान्छेलाई यस्तो दुःख दिइदिने यार हत्तेरी। मैले म्यासेज नपठाए सायद फोन चाहिँ किन रिसिभ नगर्नु भएको?
अघि त्यस्तै प्रब्लम भयो।
ए अनि मलाई त भनिदिनु पर्छ नि त, अनि म उहाँदेखि 4 किलोमिटरदेखि आएको छु हजुरलाई लिन। अनि ल बस्नु कि मैले म्यासेज पठाएपछि हेर्नुभयो?
मैले म्यासेज गरेँ, मैले त्यस्तै ढिलो भइरहेको थियो।
ए बस्नु बस्नु ल। बोलबम बोलबम सुरु भइसक्यो। तपाईँलाई झोलाले डिस्टर्ब गरे हो र? गऱ्यो भने दुईतिर गरेर झुन्डाउनु के, तलसम्म तान्नु, अनि आफू अलि अगाडि आएर बस्नु, झोला आफै पछाडि सिटमा बस्छ के। अप्ठ्यारो भयो भने चाहिँ, अब भएन भने चाहिँ एज your विस, जे इच्छा जे मन लाग्छ त्यही गर्नु। ए यो कहिले बन्ने हो यार, कहिले कम्प्लिट होला खै? ए लडिएला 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 लडिएला। तपाईँको साथीले भनेको गेट उतै हो, च्यासल गेट भने होइन, उतै हो।
अँ त्यही त, अब एकछिन मलाई हटस्पट गरिदिनु नि फोन।
हटस्पट अनै छ, त्यो अघिको कनेक्ट भयो होला हेर्नु त,
भएन भएन।
भयो। हटस्पट अनै छ कि, मैले अनै गरिरहेको छु कि।
कुन चाहिँ हो? यत्रो छ अब।
यहाँ हान्नु न अनि अब बल्ल भयो नि त। कहाँबाट आउनुपर्ने हो साथी चाहिँ?
यहीँ नजिकै हो।
दिनभरि तपाईँहरूको पर्खिँदा पर्खिँदै मेरो त टाइमै गइसक्यो।
कहाँ पर्खिँदा भयो, भर्खरै आइपुग्यौँ अनि के पर्खिँदा?
कहाँ अघि उहाँ त्यत्रो आधा घन्टा वेट गराउनु भएको छ, बाटाभरि रोक्दै रोक्दै। म्यासेज गर्नु न, म गेटमा छु भनेर भनिदिनु न, आइहाल्नुहुन्छ नि।
खै त अनि म पनि म्यासेज गरिरहेको छु, उठाउँदिनँ फोनै। भनिदिनु ब्रदर।
अँ यही च्यासल त्यही शान्ति
मलाई 10 मिनट जति लाग्छ।
10 मिनट लाग्छ अरे। यही स्कुलमै हुनुहुन्छ कि? स्कुल त्यो ठ्याक्क च्यासल गेट नेरी नै हुनुहुन्छ।
म स्कुलमै छु सर।
त्यही त स्कुल नेरी नै हुनुहुन्छ, च्यासल गेट नेरी उता स्कुल नै हो क्या।
म यहाँ बस्नै पर्ने भनेको। कति भनेछ ब्रदर उसले?
उसले भनेको त कति 360 कति थियो,
त्यो चाहिँ होइन है, अब 200 कति भयो भनेको त, 280 कति भयो।
कति रे 200मा यहाँबाट उहाँ आउनु त 450 रुपियाँ भइसक्यो हजुरको। हजुरको 450 रुपियाँ भएको छ।
हावा गफ नहान्नु कि, गफ हान्नु कि 400 भयो।
हजुर गफ नहान्नु?
अँ
किन गफ हान्ने हो र हजुरलाई? को हो र हजुर?
किन सोनालीलाई फोन हान्नु त कति भएछ भनेर।
अरे तपाईँहरू किन यस्तो, कहाँदेखि आउनुभएको हजुरलाई थाहा छ? 1 घन्टा वेट गराउनु भएको छ मलाई।
अँ म एक घन्टा वेट गराउनु भनेको
लागेको पैसा त दिनु न यार। चेन्ज छैन?
छैन।
चेन्ज कहाँबाट ल्याउने त
जहाँ पनि लिएर आउनु, लिएर आउनु, लिएर आउनु अब खाना 500 दिन्छु त्यसो भए।
हजुर? खोइ ल्याउनु रहेछ त अनि।
कति भयो अरे? 400 कति अरे? 400?
450 लौनु।
हावा
हजुरले अझै बढी दिनुपर्ने हो। त्यत्रो लिएर आए, सम्पर्कविहीन मान्छेलाई सम्पर्क गराए, फोन गराए, के के गराए, खालि बढी दिनु छोडेर अझै यस्तो यस्तो नगर्नु।
अँ दिनै पर्ने हो।
ऊ त्यहीँ बस्नु फेरि, त्यहीँ ऊ त्यो गेटमै बर बस्नु। हावागुरु नगर्नु रे। जहाँनेरिबाट आएको थिएँ त्यहीँ जानुपर्ने भयो फेरि यार, थानकोटै पुग्नुपर्ने भयो नि त गाइज। ओहो ओहो हो, यहाँ त क्या मस्ती रहेछ त, भाँडा साँडा कपडा सपडा, ओए होए नुहाउन सुहाउन सबै। दाइ थानकोट होइन? अँ हो थानकोट होइन? ए ल रोकिनु, म बाइक घुमाउँछु दाइ। ए हुन्छ हुन्छ दाइ, हस् हस्। ओहो ल बस्नु बस्नु दिदी। आम्मामामा ल भयो दिदी। ए ल लु।
अलिक तलै जानु पाए हुन्थ्यो है।
हजुर कहाँनिर हो? कहाँनिर हो?
अलिक तल जानुपर्छ अझ।
हो बस्नु बस्नु पुरानो
तलै जाउँ, पैसा लिनु त पहिला न। तल झरेछ कि कति भयो?
250 253 भएको थियो। अब हजुरको लोकेसन चाहिँ उता थानकोट उता छ, त्यसको छ।
अँ 53 पऱ्यो नि, पुग्छ।
यति त के पुग्नु, अझै वहाँ जानु छ अझै।
अलिकति तल, अब धेरै चाहिँ जानु परेन।
अझै यो थपिदिनु अलिकति।
त्यो अब कति 20 रुपियाँ? मलाई ढिला भएर यहाँसम्म आएको, नभए म त्यहाँसम्म मात्र त्यहीँ झर्थेँ।
ल बस्नु बस्नु।
ढिला भयो, 5-4 बजे पुग्नु पर्ने।
ओहो फेरि नागढुङ्गा चेकपोस्ट जानुपर्ने भयो यार। आज त म यतैतिर वरोदोरो गरे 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 गरे। हजुर
हजुर होइन हो
हो
भ्लग बनाउने ट्याक्टर चलिदिने होइन।
चल्दैन, भ्लग बनाउनु चल्दैन। आउनु
दुई चारजना सब्सक्राइबर पनि बढ्छ, आफ्नो नाम छ भने भनिदिनु।
ल ल, म उहाँलाई भन्छु सबै कुरा।
नागढुङ्गामा टेन्सनै गर्दैन, नागढुङ्गा तपाईँको 200-400 ड्यामै बढ्छ।
ल ल ल
नाम चाहिँ के अहिले चाहिँ भनिदिइराख्नु है।
ल ल ल जाने सबैजना सँगै जानु लाग्नु भयो? ए ए कताबाट जाने? यतैबाट त होला नि। कताबाट जाने हो?
दक्षिण ढोका जाने हो, जोरपाटी हिँड्नु अगाडि।
जोरपाटी? अब यतैबाट जानु त होला नि ल। उफ आज त उल्टो पऱ्यो झन्डा देखाउन पनि। पानी पो पर्न लाग्यो त हो, तप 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 छिटो हानिसक्यो, बल्ल माइती घर पुगिँदैछ। कति बेला पुग्ने हो जोरपाटी? जय बजरङ्गबली, जय हनुमान। हनुमान स्थान, हनुमान स्थानबाट अब हामी देब्रे लागेर त्यसपछि हामी ऊ त्यो खोला किरै किर जान्छौँ अब यहाँबाट। हुन्छ होइन? ल धन्यवाद। एसि भइसक्यो केटा हो। अर्को राइड पनि 100 मिटर भैरव अर्याल मार्ग जोरपाटी ब्रोलाई कल गरेर गइहालौँ है। ए के हो, फोन त लाग्दैन त।
के हेरेर आउनु
यो हाल्नु भयो कि? मेरो बाइक नम्बर पो छ त यार यो त 99699 सेम रहेछ नम्बर।
हो र?
के हो त्यस्तो पनि
यो सेतीको हो, मेरो बागमतीको हो।
96 99 नै हो? ए
पानी पर्ला जस्तो यो हाल्नु पऱ्यो कि बिचमा?
अँ भन्नाले यो अनि यो चाहिँ सिङ्गल जाने हो, यसमा पनि मान्छे बस्नुहुन्छ?
होइन, मान्छे सानो बच्चा।
ए भइहाल्छ पछाडि बस्न।
ल बस, म हालिदिन्छु। ट्याक्सीमा जायो भने पनि मान्दैन।
ए उसलाई।
भयो भयो ल पुग्नु लाग्यो। नयाँ बजार होइन जानुपर्ने? हजुरलाई थाहा छ बाटो? थाहा छ? ए नयाँ बजारबाट चाहिँ थाहा छ? ल नयाँ बजारसम्म म पुऱ्याइहाल्छु।
यता जान पाउँदैन सर? सर यता जान मिल्दैन
यहाँ त आधा घन्टा कुद्ने हो कि कति कुद्ने?
हो र? के गरौँ त, यहीँ बस्न मिल्छ कि जाउँ?
तपाईँको विचार हो, के गर्नुहुन्छ तपाईँ?
तेरिका फेरि एक राउन्ड हो नि त, जाउँ उतैबाट। अब के अन्त ल आधा घन्टा कुर्ने कि के गर्ने भनेपछि त अब के गर्नु त, अब जाउँ उतै। तपाईँको विचार अब के गर्नुहुन्छ? यो राख्ने सबै मैले राख्ने सबै।
हजुर
ए हस् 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 हस्, धन्यवाद।
दिदी आउनु।
ल है केटा हो, लागि घरतिर। घरतिर खाली होइन नि, घरतिरकै लगभग लगभग छेउछाउकै एकजना भाइ अगाडि बसिरहेको छ, सागर भाइ। मैले फोन गरिसकेँ, म आउँदैछु भनेर टक्क रिसिभ गरेर अनि चलिदिनुपर्छ है गाइज। ल ल ल ल ल उतै भेटौँला, उतै भेट्ला अब। ल ल ल धेरै गलफती नगरौँ, चल्यो। मै हो सागर होइन?
के भन्छ अरे, ठमेलको बाटो जानुहुन्छ, एउटा ब्याग पनि छोड्नु थियो कि त्यहीँनिरमा।
अब मैले देखेकै छैन कता कता हुन्छ यार। अँ जमिन, तिमी जाने हो कि नै?
जाने हो
ल जमिन, बाटो देखेछौ तिमी?
कहाँनिर?
अहिले जाने ठाउँ देखेछौ?
त्यहाँको त म्यापमा हेर्दै हिँड्नु न।
ल बस बस, ल बस्यो भाइ। ल लु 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 लाग्यो लाग्यो। तिमी निदायौ क्या यार?
होइन, त्यो बाइकमा बाइक म नजिक बसेको कि आज।
ए त्यो त ड्याङ ड्याङ ठोकिरहेको थियो। के क्युआर चाहिने हो?
तपाईँले आज आधी घन्टा लगाएर गाली खुवाइदियो।
तिमी अनि अगाडि नै बुक गरेर 5 मिनट अगाडि 10 मिनट अगाडि बुक गरेर हिँड्नु पर्दैन, यस्तो ढिलो हुने मान्छे?
तपाईँलाई मैले मुनिबाट जाउँ भनेको तपाईँ
मुनि न माथि जताबाट आयो नि बाइकमा तिम्रो टाइम लाग्छ लाग्छ। 8 किलोमिटर काठमाडौँमा यति बेलाको टाइममा आधा घन्टा लाग्दैन त अनि।
म त 15 मिनट हो मुनिको बाटो।
15 मिनटमा त अब त्यो उडाए मात्रै हो भाइ, त्यसरी त अब बाइकै उडाएर ल्यायो भने मात्रै हो।
हजुर होइन, मुनिको बाटो जाम हुँदैन, 15 मिनटमा आइपुग्छ कि अहिले।
खोइ म जहिले घर फर्किने यही बाटो हो। लु केटा हो, भ्याइयो आजको दुःख, आजको काम, आजको नोकरी, के के भन्न मन लाग्छ सबै चिज भन्दा हुन्छ। दाइको पनि भ्याइयो जस्तो छ तरकारी बेचेर, दाइ पनि घर फर्किँदै हुनुहुन्छ, म पनि घर फर्किँदैछु। काम भ्याइयो, मजाले शरीर तन्काएर अब बसिन्छ घर गएपछि। लगायत अब यस्तै हो है। अब के भन्नु यार, मलाई फेरि भन्न सुरु गर्न र यो लास्टमा अन्त्य गर्न चाहिँ मलाई आउँदैन यो ब्लगको, खै के हुन त अरू पनि आउँदैन, आउनु त सिकिरहेको छु होइन मलाई बाल। लगायत यस्तै हो जिन्दगीको गोरेटोमा। अब घर जानुपर्छ, मजाले खानासाना खाएर सुत्दिनुपर्छ, भिडियो एडिट साडेट हानिदिनुपर्छ। भिडियो एडिट आज होइन भोलि हान्छु म भन्दै अहिलेलाई हामी बिदा हौँ लगायत। अनि लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। अनि को कोले कहाँ कहाँबाट के केबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि यसो हानिदिनु पऱ्यो गाइज है। भन्दै अहिले हामी बिदा हुन्छौँ। हस् त, बाई, गुड नाइट।